Back to Srija channel. आज हाम्रो भ्लग स्टार्ट हुँदैछ गाडीमा, अनि यहाँ चाहिँ दिकपालजी हुनुहुन्छ। अब सधैँ बाइक राइड गरिरहेको थियो, आज चाहिँ गाडी ड्राइभ गरिरहेको देखिराख्नु भएको छ दिकपाललाई। अनि आज चाहिँ हामी फेरि किन आएको भने आज हाम्रो फेरि के भन्छ ट्रिप हुँदै ट्राभल हुँदैछ। एन्ड आजको हाम्रो ट्राभल चाहिँ कता हुँदैछ भने इट्स ढोरपाटन। अब सक्यो भने चाहिँ हामी त्यहाँभन्दा माथि नै जान सक्छौँ, सकेन भने चाहिँ ढोरपाटनसम्म चाहिँ जान्छौँ है। अनि गाडी चाहिँ फेरि ढोरपाटनसम्म जान लागेको होइन है, हामी गाडी चाहिँ पोखरासम्म जान्छौँ हामी। अनि त्यहाँबाट चाहिँ हामी बाइक हायर गरेर अरू जिपमा गएर ढोरपाटन जान्छौँ। के हुन्छ कन्डिसन के हुन्छ let's see त्यतिखेरसम्म चाहिँ। अनि कस्तो फिल भइरहेछ त्यो तिम्रो हाइवेमा अब जान लागिरहेछ?
खै कस्तो कस्तो नर्मल लागिरहेछ।
नर्मल लागिरहेछ? ओके, उसलाई चाहिँ नर्मल लागिरहेछ अरे, मलाई चाहिँ हल्का नर्भस फिल भइरहेछ होइन। अब यता सिटी एरियामा त चलाएर हो, राम्रो चलाएर हो, तर फेरि हाइवेमा त अलिक हुन्छ नि त, त्यही भएर होप I just hope सबै राम्रै हुन्छ होइन। ठिक छ, अब हामी बाटोमै भेटौँला है त। अहिलेको लागि चाहिँ यहीँ बन्द गरिदिन्छु। हाइवे इन्टर गरिसकेको अवस्था यस्तरी आउँछ क्या त।
टर्निङमा ओभरटेक हान्न आउने कि?
त्यही भएर त भनेको त नि, हामी त्यसरी तिनीहरूले त्यसरी चलाउँछ, त्यही भएर it's better to drive slow क्या। यस्तै बाटो राम्रो बाटो सिधै भए त रमाइलो हुन्थ्यो है। त्योसम्म पहिला यही बाटो कति गाह्रो हुन्थ्यो है, कम्ती त बेर लाग्थ्यो त्यहाँदेखि यहाँसम्म आउनलाई। पहिला हामी त्यहाँ म फर्स्ट टाइम मुस्ताङ जाँदाखेरि
ट्राफिकहरू त्यस्तो छ। अर्को
ट्राफिक पनि चिट काट्ने हो क्या। एनिवेज पहिला त्यस्तो थियो कि गाह्रो थियो, त्यहाँदेखि यहाँसम्म आउनलाई नि कस्तो कम्मर दुखेर यस्तो गाह्रो भइसकेको थियो। अब अहिले त यति चाँडै ढाल्के आइपुग्नु लागिसक्यो होइन।
पुग्न लाग्यो।
यो बाटो चाहिँ कहिले बनाउँछ यताको यो बाटो चाहिँ? यो यति भ्यूवाला चाहिँ बिजोग चाहिँ कहिलेसम्म हेर्नुपर्ने हो हामीले, हामी इनोसेन्ट जनताहरूले। अहिले चाहिँ एकदमै हेभी रेनफल भइरहेको छ। वेदरमा त त्यस्तो केही पनि देखाएको थिएन, वेडनेसडेबाट मात्रै पानी पर्ने देखाइरहेको थियो। अहिले चाहिँ एकदमै रेनफल भइरहेको छ। It's pouring. Visibility पनि खासै देखिरहेको छैन। अब अनलाइक यो गोप्रोमा जस्तो, गोप्रोमा चाहिँ राम्रै देखाइरहेछ।
अर्को छ क्या हो? भर्खरै रहेछ।
यस्तो बाटो छ यार, यस्तो यो पुरै के हो यस्तो खाल्टो, पुरै पानी नै पानी, हिलै हिलो। कहिले बन्छ हौ यो बाटो? ए तेरि
ठुलै खाल्टो रहेछ त।
त्यही होइन। ल ल बिजोगै क्या बिजोगै के। अबदेखि हामी सधैँ यस्तै बाटोमै हिँड्नुपर्ने हो कि नयाँ सरकारले चेन्ज ल्याउँछ? नयाँ सरकारले एक वर्षमा यो बाटो बनाइदियो भने त यो हाइवे त एकदम चल्ने हाइवे हो नि त यो त होइन। यसलाई चाहिँ प्राथमिकतामा राखेर बनाइदिनु पर्यो सरकार। हामी जस्तो ट्राभल गर्ने मान्छेहरूलाई सजिलो हुन्छ, अनि गुड्सहरू ट्रान्सपोर्टेसन गर्न नि सजिलो हुन्छ। मेन त ओभरै डेन्जर छ कि पुरै चक्लेट क्रिम र के भन्छ उसको, तिमीले के खान्छ अरे चक्लेट के खान्छ अरे मिल्कसेक जस्तो देखिरहेको छ।
अब यहाँबाट यस्तो क्यामेरा निकालेर गरौँ भने हिलो छ्याप्ला,
यो ध्यान नगर।
त्यो म गर्दिनँ, यतैबाट हेर्नु होला। हामी मुगलिन पुगेको अवस्था एन्ड उसको यो चाहिँ अचिभमेन्ट हो।
फर्स्ट अचिभमेन्ट, गाडी चलाएर मुगलिनसम्म आउनु।
खै त खै त
म त के खोइ त खोइ त भन्छ। ल अब अझै चलाउँदैछ उहाँले। कस्तो फिल भइरहेछ त?
रमाइलो फिल भइरहेछ।
रमाइलो भइरहेछ? गाडी सिकेको ठिक लागेको छ?
अँ लागेको छ, तर अब यही सिधा बाटोमा त हो, त्यो अलिक ट्राफिकहरूमा भएकोमा चाहिँ आत्तिन्छ कि
बिस्तारै बिस्तारै सिकिन्छ। अब म चाहिँ टक्क प्यासेन्जर प्रिन्सेस भएर बसिरहेको छु यहाँ आनन्दले। चाक दुखे जस्तो आया गर्दैछ। ला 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 ला।
नगर यार, म त डाइभर्ट हुन्छु यार।
स्ट्यान्ड बाटो हेर न, यो त होइन नअड्डिँदो रहेछ।
सो गाइस, मेरो फेस टायर्ड देखिरहेको छ। हामी पोखरा चाहिँ 3 बजे पुगेको, तर अहिले चाहिँ रातिको 11:30 बजे भ्लग गरिरहेको छु म। अनि just to give you an update के भयो भनेर चाहिँ, हाम्रो जुन यो ढोरपाटन जाने प्लान थियो त्यो चाहिँ अब नहोला जस्तो भइरहेको छ। किनभने अब हामी यो होटल एडममा बसेको हो, अनि के लाग्यो भने हामीलाई यो होटलमा चाहिँ पार्किङ दिनुहुन्छ होला नि त अब हामी त जाँदाखेरि भनेर सोचेकै, हामीले आफूले सोचे, यता सोधेनौँ। अनि अघि बेलुका सोद्धाखेरि चाहिँ मिल्दैन भन्नुभयो। मिल्दैन भनेपछि पार्किङको लागि भएन। अन्त पनि अब कति ठाउँमा सोध्यो, पार्किङ लटहरूमा पनि सोधिसकेको थियो, अनि त्यहाँ पनि हुँदैन भन्यो। त्यही माथि हामीले त्यो जिप पनि बुक गरिसकेको थियो क्या। अब भोलि 7 बजेको लागि भन्नुभएको छ जिपमा, के हुन्छ थाहा छैन। I don't think कि हाम्रो यो प्लान सक्सेस हुन्छ। यता यस्तो मेस्टअप छ, प्याकिङ चाहिँ गरिराखौँ, अब के हुन्छ कसो हुन्छ होइन। अनि नभए यता भाइ आएको छ, भाइलाई चाहिँ हामी गाडी पठाइदिएर उसको बाइक चाहिँ यता कतै राखेर गाडीमा जानेवाला सोच छ। अब हेरौँ के हुन्छ, let's see. I hope कि जान पाओस्, अब पाएन भने पनि there is always next time होइन। Let's see, अब भोलि नै थाहा हुन्छ त, भोलि नै भनौँला के हुन्छ भनेर। Bye bye.